राष्ट्रपति रामचन्द्र पौडेलले संगीत र नाट्यकला समाजको अभिन्न अंश भएको र यो हाम्रो पहिचान, इतिहास र भावी पुस्ताको लागि महत्त्वपूर्ण सम्पत्ति भएको बताएका छन्। शीतल निवासमा बुधबार भएको नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 वितरण समारोहमा बोल्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उनले हामीले इतिहासलाई गर्व गरेर मात्र पुग्दैन, इतिहास निर्माण गर्ने काममा पनि सदा प्रयत्नशील हुनुपर्ने बताउनु भएको छ। नेपालको सांस्कृतिक धरोहरलाई जोगाउने र त्यसलाई विश्वभरि चिनाउन यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूको योगदान अविस्मरणीय रहेको उनले उल्लेख गरेका छन्। संस्कृति नेपालीहरूको जीवनशैली पनि हो, संस्कृति नेपालीहरूको पहिचान पनि हो, राष्ट्रपति पौडेलले भने। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन बेइतुङबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा उपप्रधानमन्त्री श्रेष्ठ र उपविदेश मन्त्री सुन बेइतुङबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धमा विविध पक्षमा छलफल भएको छ। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चीनले नेपालमा लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग गरिरहेको बताउनुभयो। उहाँले नेपालको विकासमा विभिन्न क्षेत्रमा सहयोग गरिरहेको र आगामी दिनमा पनि विकासमा निरन्तरता दिन आग्रह गर्नुभयो। साथै नेपालसँग विभिन्न सीमा नाकाहरू सुचारू गर्ने सम्बन्धमा पनि छलफल भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लागु औषध दुर्व्यसनको उपचारको नाममा व्यापार गरिएमा गृह मन्त्रालयले त्यसलाई गम्भीर रूपमा हेर्ने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा हिजो काठमाडौँमा गृहमन्त्री लामिछानेले लागु औषध दुर्व्यसनको पुनर्स्थापना केन्द्र सञ्चालनका लागि निश्चित मापदण्ड बनाउन लागि जानकारी दिनुभयो। लागु औषध दुरुपयोग विरुद्ध सबै युवा लाग्नुपर्ने उल्लेख गर्दै उहाँले नयाँ पुस्ताले बुझ्ने गरी प्रवृत्ति तथा भूगोल मैत्री सूचना सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। उहाँले हिरासतमा भएकाहरूलाई अर्को मौका दिनका लागि कानुनी अडचन हटाउने समेत उल्लेख गर्नुभयो। कार्यक्रममा खेलकुद मन्त्री विराज भट्ट श्रेष्ठले युवाहरू सामाजिक तथा मनोवैज्ञानिक समस्याहरूकै कारण लागु पदार्थ दुर्व्यसनमा लाग्ने गरेको बताउनुभयो। यस विरुद्ध समाजका सबै पक्ष एकजुट हुनुपर्ने उहाँको भनाइ छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले दुर्व्यसनमा लागेकाहरूलाई सकेसम्म सहयोग गर्न समाजबाट पहल गर्नुपर्ने बताउनुभयो।
युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौं लागु औषधको दुर्व्यसनीमा फसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको संख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको।